भन्दाखेरि तपाईँको उसको परिवारले के सिकाउँछ? खाऊ, बस, राम्रोसँग पढाइ, योभन्दा अरू केही पनि सिकाउँदैन। तर उसलाई गाइडेन्स दिने चाहिँ को त भन्दाखेरि नेक्स्ट मम, अर्को आमा, जसलाई हामी यशोदाको नामबाट चिन्छौँ।
कृष्ण पढेको कृष्ण थाहा छ होला।
हेर्नुहोस् है। अब तपाईँको चाहिँ यशोदाले के दियो त भन्दाखेरि ज्ञान, गुण, हरेक चिजबाट बच्नेदेखि लिएर तपाईँ लड्नेदेखि लिएर हरेक कुरा गाइडेन्स दियो। That's why Shri Krishna is Shri Krishna. तर देवकीले के गर्थ्यो? जन्माइदियो, राखिदियो, त्यति मात्र गराएको थियो। श्रीकृष्ण चाहिँ भगवान् श्रीकृष्ण नहुन्थ्यो क्या, त्यो शास्त्रले त्यो भन्छ। That means Shrikrishna जस्तै उसँग कम्पेरिजन गरेर ऊ जस्तै बनाउन लागि हामी चाहिँ हाम्रो छोराको दुईवटा रोल्स हुनु अत्यावश्यकता पर्छ भने एउटा प्यारेन्ट, एउटा गाइडेन्स।
यो साह्रै राम्रो कुरा भन्नुभयो।
हेर्नुहोस् है, एउटा प्यारेन्ट्स, एउटा गाइडेन्स। त यो गर्नु भनेको के हो त भन्दाखेरि उसको भविष्य भोलि आउने 15-20 वर्षको उमेरलाई, I mean तपाईँको त्यति वर्ष पछिलाई चाहिँ नजिक लिएर तन्काएर हेर्ने नै हो। जस्तै तपाईँ हामी बेनिकुलर त हेर्छौँ नि, बेनिकुलर टाढाको चिज नजिकले त वाउ यहीँ आइपुग्यो भन्छौँ तपाईँ हामी। That means यो पनि तपाईँ इन्सुरेन्सको जति पनि चाहिँ योजनाहरू, बिमाहरू चाहिँ लिनुहुन्छ, यो भनेको के हो त भोलि आउने चाहिँ तपाईँको चाहिँ सम्भावित खतरा चिजहरूलाई चाहिँ अहिले नै तानेर राख्ने। त जसले तानेर लिनु सक्यो उसले जान्यो, जसले लिनु भएन ऊ गयो। एज it is हामी पनि हिजो प्रवासमा हुँदाखेरि 50 लाख समथिङको चाहिँ बिमा चाहिँ योजना चाहिँ लिएर राख्यो भने अहिले त करोडपति त्यतिको हुन्थ्यो नि, तर सकेन, बुझेन। हेर्नुहोस् है, आमा बुवाले नि बताउनु भएन, बिचरा थाहा पनि थिएन होला, साथीले पनि बताउनु भएन, साथी गएर चाहिँ ट्वाक चाहिँ दिनुपर्छ भन्ने मात्रै कन्सर्न गर्यो। त त्योले गर्दाखेरि तपाईँ हामी के हो त पछि पऱ्यो क्या, पछि पऱ्यो। त्यसकारण तपाईँले जुन कार्य गर्नुभयो त्यसलाई चाहिँ हामी फुल्ली हृदयबाट नै तपाईँलाई चाहिँ thanks भन्न चाहन्छु र तपाईँले जे गर्नुभयो त्यो राम्रो गर्नुभयो। आज हेर्नुहोस्, तपाईँले चाहिँ डेटा आज सबैको हातमा अनलाइन छ, एभ्री इयर 7.7% एक्सपेन्सेस बढिरहेको छ। त त्यसलाई तपाईँको हामीले मल्टिप्लाई गर्दै जाने हो भने एभ्री 10 इयर्स डबल भइरहेको छ। आज तपाईँको चाहिँ मेरो छोरालाई डक्टर पढाउँछु भनेर भन्यो भने हामीलाई 50 लाख रुपियाँ चाहिन्छ टुडे, आजको डेटमा। आफ्टर 10 इयर्स मेरो छोरालाई डक्टर पढाउँछु भन्ने सोच्नुभयो भने 1 करोड रुपियाँ चाहिन्छ। त्यो ग्यारेन्टी हो, त्यो तपाईँ लेखेर राख्नुहोस्। किन? समयले त्यही दिइरहेको छ नि तपाईँ हामीलाई। हेर्नुहोस् है, हिजो तपाईँ चाहिँ 500 रुपिसमा पाउने चिज आज कति पुग्यो। हिजो तपाईँ हामी चाहिँ तपाईँको चाहिँ 1998को दशकतिर तपाईँको चाहिँ कतारतिर, साउदीतिर चाहिँ तपाईँको 5 रुपियाँमा पाउने चिज आज 15-20 रुपियाँ पुगिसक्यो। त्यो त तपाईँ हामीले उपभोग गरिरहेको छौँ नि। त्यो 6 रुपियाँ 7 रुपियाँमा पाउने तपाईँको चाहिँ मटन आज तपाईँ चाहिँ 15-20 रुपियाँ पुगिसक्यो होला, होइन? आज हरेक not only नेपालमा, हरेक संसारमै तपाईँको चाहिँ वृद्धि दर चाहिँ तपाईँको चाहिँ एभ्री इयर 7.7को दरमा चाहिँ बढिरहेको छ भने हाम्रो आउने बालबच्चा आफ्टर 10 इयर्समा के हुन्छ त्यो तपाईँले चाहिँ हेर्नुभयो, बुझ्नुभयो, त्यो नै तपाईँले चाहिँ राम्रो गर्नुभयो। That's really great, होइन? अब आयो के हो भन्दाखेरि अब चाहिँ बिमा, मैले चाहिँ तपाईँले पैसा कमाउनुहुन्छ, म ब्याङ्कमा थन्काउँछु, मैले बिमा गर्छु, मैले बिमामा थन्काउँछु, फरक के हो त भन्दाखेरि मेरो चाहिँ बिमामा चाहिँ तपाईँको के हुन्छ, उसको समय हुन्छ, अवधि हुन्छ। म यति वर्षपछि मेरो पैसा लिन्छु है, तर मैले त्यति वर्षसम्म चाहिँ तपाईँले मेरो रिस्क कभरेज चाहिँ गर्नुपर्छ है भनेर एउटा सम्झौता करार हुन्छ। त्यो हजुरलाई थाहा भएको कुरा हो। त्यो करार अनुरूप अगाडि बढ्दाखेरि कति प्रफिटेबल हुन्छ, कति चाहिँ नोक्सान हुन्छ, तपाईँलाई म यहाँ चाहिँ प्रश्न गराइदिन्छु है। जस्तै तपाईँको चाहिँ श्याम भन्ने एकजना साथी हुनुहुन्छ,
यता आउँदा हुन्छ, यता।
हुन्छ
यहाँ बस्ने
होइन, ठिक छ। एकजना चाहिँ साथी श्याम भन्ने हुनुहुन्छ, एकजना राम भन्ने हुनुहुन्छ। हेर्नुहोस् है, श्याम भन्ने साथीले चाहिँ प्रतिबद्धता गर्छौँ, तपाईँ चाहिँ श्याम भयो, उहाँ चाहिँ राम भयो, चलो त श्यामले पनि रामले पनि र हामी दुइटाको कुन चाहिँको बेटर हुन्छ, हामी दुइटाको कुन चाहिँको चाहिँ तपाईँको चाहिँ फाइनेन्सियल इन्क्रिज अनि फाइनेन्सियल तपाईँको चाहिँ रिस्क कभरेज यी इत्यादि चाहिँ कुन चाहिँको राम्रो हुन्छ भनेर चाहिँ के गर्छ त भन्दाखेरि दुबईमा चाहिँ तपाईँको त्यो सोच आउँछ। आज पनि तपाईँ हामी यसरी तपाईँको चाहिँ लाइफ एडभाइजर बनेर अगाडि बढ्ने क्रममा चाहिँ म त ब्याङ्कमै राख्छु भन्ने साथीहरू पनि धेरै भेट्छन्। पैसा भए त म ब्याङ्कमै राख्छु भन्ने पनि छन्, धेरै छन्। तर ब्याङ्कमा राख्नु र इन्सुरेन्स कम्पनीमा राख्नुको फरक अन्तर म हजुरलाई बताइदिन्छु। जस्तै श्याम भन्ने साथीले म वार्षिक 2 लाख रुपिस चाहिँ तपाईँको के गर्छौँ त? ब्याङ्कमा डिपोजिट गर्छौँ वार्षिक, not monthly, वार्षिक। वार्षिक त जो कसैले गर्न सक्छौँ आज, हेर्नुहोस् है। वार्षिक गर्नु भनेको महिनामा चाहिँ 9-10 हजारको कुरा आउँछ। तो रामले पनि म पनि वार्षिक तपाईँको चाहिँ 2 लाख रुपिस ब्याङ्कमा के अरे इन्सुरेन्समा, इन्सुरेन्स कम्पनीमा, बिमा कम्पनीमा तपाईँ डिपोजिट गर्छु भनेर चाहिँ तपाईँको गर्नुहुन्छ। तर दुइटाले के गर्नु पऱ्यो त? एकाउन्ट ओपन गर्छ नि त, एकाउन्ट त हुन्छ नि त दुइटै। यसको एकाउन्टमा यसले 2 लाख रुपियाँ जम्मा गर्छ, उहाँको एकाउन्टमा उहाँले 2 लाख रुपियाँ जम्मा गर्नुहुन्छ। र यहाँ चाहिँ ब्याङ्क एकाउन्ट भनेर आउँछ, यहाँ चाहिँ बिमा लेख नम्बर भनेर आउँछ। हेर्नुहोस् है, यही बिमा लेखमा तपाईँको चाहिँ कति डिजिट हुन्छ त्यो अनुसार आउँछ। तर यहाँ ब्याङ्कमा राख्ने साथीले चाहिँ 2 लाख रुपियाँ राख्यो, यतापट्टिकोले चाहिँ के गर्यो त भन्दाखेरि बिमामा राख्यो। तर बिमामा 2 लाख रुपियाँ राख्दाखेरि एभरेज तपाईँको चाहिँ उसले चाहिँ 25 लाखको चाहिँ के पायो त भन्दाखेरि पोलिसी पाउनुहुन्छ, मिनिङ तपाईँलाई सम्पत्ति पाउनुभयो। यता राख्दाखेरि ओन्ली तपाईँले एकाउन्ट पाउनुभयो, यसले एकाउन्ट प्लस सम्पत्ति पनि पाइयो क्या। मिनिङ 25 लाख चाहिँ के भयो त? मेरो चाहिँ तपाईँको प्रपर्टिज भयो। अब हेर्नुहोस् है, अब यसले वार्षिक आम्दानीकै रूपमा हेर्नु पर्दाखेरि के छ भन्दाखेरि यसले वार्षिक हामीलाई कति ब्याज दिन्छ, यसले हामीलाई वार्षिक कति ब्याज दिन्छ भन्ने नै आयो। फेरि हामी आम्दानीको हुन्छ नि त मान्छेले त, अब रिस्क कभरेज त छँदैछ, आम्दानी र आम्दानीको रूपमा चाहिँ हेर्ने हो भन्दाखेरि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब यो चाहिँ श्यामलाई अहिले चाहिँ ब्याङ्कहरूले चाहिँ हामीलाई दिने 12-13 हो, उसले लिने चाहिँ 12-13% लिन्छ, हामीलाई दिने चाहिँ कति हो त?
खोज्नु नै त्यही हो।
8% 7% त्यस्तै चलिरहेको छ अहिले। हेर्नुहोस् है, उसले चाहिँ तपाईँ हामीबाट लिनुको लागि चाहिँ तपाईँको 12% समथिङ लिन्छ र उसले दिनु पऱ्यो भने 8% मात्रै दिएको हुन्छ, 8% समथिङ समथिङ दिन्छ। मिनिङ वर्षमा चाहिँ यो 2 लाख रुपियाँले चाहिँ कति अर्जित गर्यो त भन्ने प्रश्न आयो यहाँ आम्दानीको कुरा हुँदै। त आम्दानी कुरा हुँदाखेरि तपाईँ वर्षमा यसले कति कमाउँछ त भन्दाखेरि 8 दुना 16,000, श्यामले 16,000 चाहिँ वर्षको ब्याज पाइयो सिधा सिधी होइन भने यतापट्टि चाहिँ कति पाइयो त तपाईँले बिमा कम्पनीबाट चाहिँ कति आउँछ त तपाईँको? किन प्रतिबद्धता गरेको छ यहाँ, म 8 वर्ष 9 वर्ष 10 वर्ष 15 वर्ष म पैसा चाहिँ रेगुलर जम्मा गर्छु भन्ने प्रतिबद्धता गरेको छ नि त। रिस्क कभरेज कुन चाहिँको धेरै हुन्छ भनेर 10 वर्षमा अथवा 15 वर्षभित्र मेरो चाहिँ पैसा कति हुन्छ भन्ने कुरा आउँछ नि त। भनेपछि यतापट्टिकोलाई चाहिँ कति आउँछ त पैसा रिटर्न भन्दाखेरि यतापट्टिलाई तपाईँ कति लिन चाहनुहुन्छ? 4%, 5%, 6% होइन? हामी 5% मात्रै लिन्छु भन्यो भने यो यतापट्टि 8% दिन्छ, यतापट्टि 5% दिन्छ। तर यो 5% चाहिँ कतिको दिन्छ भन्ने कुरा आयो क्या। भनेपछि यो 5% चाहिँ त 25 लाखको दिने हो, 2 लाखको होइन। किन 25 लाख त तपाईँको सम्पत्ति बनिसकेको छ नि त त्यहाँ। मिनिङ 25 लाखको तपाईँको चाहिँ 1,25,000 रुपिस तपाईँले के पाउनुभयो त? यताबाट रिटर्न पाउनुभयो, मिनिङ ब्याज पाउनुभयो। अब कहाँको 16,000, कहाँको 1,25,000, अब तपाईँ सोच्नुहोस्। किन यहाँको त 2 लाखको चाहिँ मात्रै हिसाब गरेको छ, तर यहाँ त 25 लाखको हिसाब गरेको छ। This is the difference. एक आम्दानीको स्रोतमा चाहिँ यति हो। तर एक नम्बरमा यो फाइदाको कुरा। दुई नम्बरमा श्यामले पनि ब्याङ्कमा राखेको छ, रामले पनि चाहिँ इन्सुरेन्समा राखेको छ, I mean बिमा कम्पनीमा राखेको छ। हामी सधैँ यस्तै हुन्छ भन्ने त ग्यारेन्टी छैन नि। Any times anything can be happen. त्यस्तो परिस्थितिमा के गर्छौँ भन्दाखेरि जस्तै श्याम भन्ने मान्छे एक्सिडेन्टली भयो, टोटल पर्मानेन्ट डिसेबिलिटी भइदियो भने यो पैसा अब के हुन्छ त श्यामलाई? रामको पनि तपाईँको चाहिँ एक्सिडेन्ट भयो, टोटल पर्मानेन्ट डिसेबिलिटी भइदियो, पर्मानेन्ट टोटल डिसेबिलिटी भइदियो, दुइटै भइदियो, दुइटै भने यो केसमा दुई नम्बरमा यो केसमा के हुन्छ भन्दाखेरि बिचरा यतापट्टिकोले त तपाईँको चाहिँ नेक्स्ट इयरमा मैले चाहिँ तिर्छु भन्ने पैसा त तिर्नु सकेन नि त। नसकेपछि के हुन्छ? यो रिटर्न हुन्छ, Risk coverage zero, risk coverage आउँछ यहाँ जिरो भयो। तर यतापट्टि के हुन्छ? रामले राख्यो बिमा कम्पनीमा, रामले राख्यो 2 लाखमा चाहिँ अब ऊ टोटल चाहिँ काम गर्न नसक्ने परिस्थिति, लङ्गडो भयो, जस्तो प्रेसर ल्याएन प्यारालाइसिस भइदियो, चल्नु सकेन, बोल्नु सकेन। यो स्थितिमा कम्पनीले त उसले त तिमीले मेरो कम्पनीको चाहिँ प्लान लिनुभयो, अब तिम्रो चाहिँ आउने भइपरि आउने 25 लाखको चाहिँ क्षतिपूर्ति, आर्थिक क्षतिपूर्ति त्यसको जिम्मेवारी म लिन्छु, कति वर्षसम्म लिन्छु भनेर 15 वर्षसम्म लिन्छु भनेर चाहिँ प्रतिबद्धता गरेको छ नि त। अब उसले लिनु पऱ्यो होइन त्यस्तो परिस्थितिमा के हुन्छ भन्दाखेरि यो 25 लाखको यो चाहिँ तपाईँको चाहिँ रामलाई चाहिँ एमआइबी भनेर मन्थली इन्कम बेनिफिट भनेर चाहिँ होइन, यसलाई चाहिँ एभ्री मन्थ यो 25 लाखलाई चाहिँ तपाईँको चाहिँ 120ले डिभाइडेड गरेर एराउन्ड तपाईँको चाहिँ 16 19,000 समथिङ समथिङ तपाईँको चाहिँ every month MIB monthly income benefit उहाँले पाउनु रामले। आज गरेको छ, भोलिदेखि त्यस्तो भइदियो भने। तर श्यामको के भयो त? कमाउनु पनि सकेन, अब यो आउने त पराइ जाओस् होइन है, ऊ चाहिँ गयो डुब्यो, उसले जति कति पाउँछ त 2 लाख प्लस उसले चाहिँ कति उ गरेर चाहिँ 1-2 महिनाको बोनस त्यति पाउने हो, नथिङ will be. अब एक दिन राखेर त्यस्तो भयो भने भोलि जस्तो निकाल्नुपर्ने स्थिति आयो भने उसले कति कन्ट्याक्ट गरेछ त्यो त अब चाहिँ मैले जस्तै तपाईँको चाहिँ फिक्स डिपोजिटमा यसो राख्छु भनेर भनेपछि त अब त्यो निकाल्दाखेरि उल्टो चाहिँ ब्याज तिर्नुपर्ने हुन्छ। त्यस्तो हामीले देख्छौँ नि धेरै केसहरू। त उसलाई एमआइबी पनि तिर्नु, एमआइबी पनि पाइयो, मन्थली चाहिँ तपाईँको कन्ज्युम गर्नलाई पैसा पनि पाइयो के अरे रामले चाहिँ। अब उसले चाहिँ त वार्षिक तिर्नुपर्ने प्रिमियम छ नि, उसले त जम्मा गर्छु भनेको छ नि त दुवैजनाले। अब वर्षमा जम्मा गर्नुपर्ने चाहिँ पैसा तपाईँको जुन 2 लाख रुपियाँ थियो तपाईँको मेरो एकाउन्टमै हो, कसैको एकाउन्टमा तपाईँले गर्नुभयो, तपाईँको एकाउन्टमा जम्मा गर्छु भनेर प्रतिबद्धता गर्नुभयो, त्यो पनि जम्मा गर्नु पर्ने। प्रिमियम वेभर बेनिफिट भन्छ यसलाई, या पिडब्लुबी। यो प्रिमियम वेभर बेनिफिट पनि अब यो पनि के भयो त? यो पनि मिना भयो। अब यो कसले गर्छ त भन्दाखेरि कम्पनी आफैले चाहिँ भरिदिन्छ चाहिँ।
त्यस्तो भएको खण्डमा।
त्यस्तो भएको खण्डमा है। अब तपाईँको चाहिँ हामी त्यो रिस्क कभरेज पनि हेर्नु पऱ्यो नि त होइन। त्यसकारण तपाईँको यो पनि कम्पनीले हेर्ने भयो र चाहिँ यो चाहिँ 19,000 चाहिँ कहिलेसम्म दिन्छ होइन, 120ले डिभाइड गरेर एभरेज 19,000 मल्टिप्लाई तपाईँ 10 वर्षसम्म रेगुलर दिन्छ कम्पनीले, 10 वर्षसम्म रेगुलर दिन्छ। र चाहिँ अन्तिममा चाहिँ के दिन्छ त भन्दाखेरि तपाईँको चाहिँ 25 लाखको चाहिँ तपाईँको चाहिँ हाम्रो के अरे एसए सम एस्योर थियो होइन, पोलिसी बनाएको थियौँ, 25 लाख एसए प्लस त 25 लाखले 15 वर्षमा 25 लाख समथिङ हुन्छ, डबल नै हुन्छ 25, तर 14 वर्षमा डबल हुँदैन, 10 वर्षमा डबल हुँदैन, 5 वर्षमा कतिपय मान्छेले चाहिँ के हुन्छ डबल हुन्छ गर्नुहोस् भन्ने चाहिँ हजुरले पनि चाहिँ पाउनु भयो होला, डबल हुँदैन। 14 वर्ष पुग्दा पनि तपाईँ डबल हुँदैन, तर 15 वर्ष क्रस भएपछि चाहिँ के हुन्छ त डबल हुन्छ। एराउन्ड 25 लाख गरेर तपाईँको 50 लाख रुपिस चाहिँ तपाईँले पाउनुहुन्छ। प्लस यो एमआइबी पनि तपाईँको चाहिँ इन्क्लुड गर्दाखेरि तपाईँको चाहिँ एराउन्ड 75 लाख रुपियाँ हुन्छ, किन 25 लाख समथिङ त 10 वर्षमा यसले पनि कभरेज गर्छ। कतिले गर्यो त उहाँले भन्दाखेरि मैले सुरुमा 2 लाख रुपियाँ राखेको थियो, एक्सिडेन्टली म चाहिँ आज राखेको भोलि नै त्यस्तो भइदियो भने यो रिस्क कभरेज भयो।
अब योसम्म बुझियो।
अब हेर्नुहोस्, म तपाईँलाई तलसम्म जान्छु, त्यसपछि म तपाईँ होइन क्रस क्वेसन गर्छु है। यो सेकेन्ड प्रफिट। तेस्रो नम्बरमा श्याम भन्ने मान्छे एक्सिडेन्टली डेथ भइदियो भने आज राखेको थियो उसले ब्याङ्कमा हेर्नुहोस् है, भोलिको दिनमा चाहिँ एक्सिडेन्टली भएर त्यस्तो चाहिँ तपाईँको चाहिँ त्यस्तो घटना भइदियो, घटनामा पऱ्यो भने अब यो पैसा कसले पाउँछ? उसको फ्यामिलीले पाउने होइन त, उसको परिवारले पाउने। कति पाउँछ त भन्दाखेरि तपाईँको चाहिँ 2 लाख प्लस तपाईँको चाहिँ कति दिन भएको छ त्यसको चाहिँ बोनस। त्यही हो रुल्स नै त्यो छ नेपाल ब्याङ्क सबै नै। यो श्यामले चाहिँ बिचरा। रामको के हुन्छ त? सेम दिनमा राखेको थियो, सेम घटना भइदियो होइन, सँगै हिँडेको थियो, त्यस्तो भइदियो भने यसको परिवार, यसको पनि तपाईँ के हुन्छ, उसकै परिवारले पाउने हो। यो अब अङ्गभङ्ग भएर बस्यो भने आफूले नै पायो, केही भएन पनि आफूले नै पायो। तर इनकेस एक्सिडेन्टली डेथ भइदियो भने अब यसको पनि तपाईँ के पाउँछ त? उसको चाहिँ फ्यामिलीले नै पाउने हो। तर उहाँको फ्यामिलीले कति पाए त भन्दाखेरि तपाईँको जम्मा गराएको थियो 2 ल्याक्स समथिङ दुवैजनाले, यसको 2 लाख प्लस बोनस पायो भने यसको चाहिँ 25 लाख सम एस्योर पोलिसीको प्लस एडिबी 25 लाख गर्दाखेरि तपाईँको 50 लाख, 50 लाख प्लस एक वर्षको बोनस। ल हेर्नुहोस्, एक वर्षको बोनस मिनिङ यो चाहिँ तपाईँको चाहिँ राम जुनै तरिकाले पनि तपाईँको चाहिँ माथि उक्लियो, म रहे पनि नरहे पनि मैले फ्यामिलीलाई मारेन, मर्न दिएन होइन चाहिँ। यो 3। चौथो नम्बरमा के हुन्छ भन्दाखेरि तपाईँको मान्छे नेचुरल पनि डेथ हुन्छ नि त, एक्सिडेन्ट मात्रै होइन नि त। नेचुरल डेथ भयो भने आज राखेको थियो 4-5 दिनमा तपाईँ यही वर्षभित्र चाहिँ कदम कता चाहिँ त्यस्तो भइदियो। मैले 2 लाख रुपियाँ राखेको थिएँ ब्याङ्कमा, हरेक वर्ष 15 वर्षमा राख्छु भन्ने चाहिँ मैले प्लान गरेको थिएँ, तर 2-3 महिनामै म चाहिँ कतम कता चाहिँ तलमाथि भइदियो, नेचुरल डेथ भइदियो भने यहाँ श्यामले कति पाए त भन्दाखेरि उसले पनि सेम 2 लाख प्लस 2 लाखले आर्जेको बोनस कति महिना भएको छ, उसको पनि फ्यामिलीले पाउने हो नि। यसले कति पाए त रामले भन्दाखेरि उसले 25 लाख प्लस बोनस, कति एक वर्षको बोनस होइन चाहिँ, एक वर्ष भयो भने एक वर्ष होइन, आज चाहिँ प्रिमियम बुझाएको एक वर्षकै भइहाल्यो, अब नेक्स्ट चाहिँ गएको छ भने 2 वर्ष होइन, यसरी नै जान्छन्। एक आज चाहिँ गरेको छ भने भोलि नै त्यस्तो भयो भने उसले 25 लाख प्लस बोनस उसको फ्यामिलीले पायो। त्यस कारण के भयो त सेभ भयो होइन चाहिँ। चौथो। पाँचौँमा के छ भन्दाखेरि सबैले तपाईँ हामी व्यवसाय यी इत्यादि गर्ने मान्छेहरूलाई के भने लोनको कुराहरू आउँछ, मलाई ऋण चाहियो होइन, मलाई तपाईँ चाहिँ केही न केही तपाईँको चाहिँ आर्थिक सहयोग चाहियो भन्दाखेरि ब्याङ्कमा हामी ओहो ब्याङ्कमा चाहिँ गएर हामी लोन निकालौँ न भन्ने चाहिँ कुराहरू आउँछ। ब्याङ्कमा लोन निकाल्दाखेरि यति धेरै धामा छ हेर्नुहोस्, होइन चाहिँ, लोन निकाल्दाखेरि यति धेरै अप्ठ्यारो कुराहरू छन्। तपाईँको कोलेटर चाहियो, इन्कम स्टेटमेन्ट चाहियो, यो 4 किल्ला बाँध्नु पऱ्यो, यो प्रमाणित चाहियो, त्यो प्रमाणित चाहियो, धुरुक्कै रोएर छोडिदिन्छ हेर्नुहोस् है। त्यो प्रोसेस गरेको तपाईँ 1 महिना, 1.5 महिना, 2 महिना लाग्छ कसैको त झन् होइन चाहिँ। त्यसकारण तर यसमा तपाईँको बहुत गाह्रो छ भने बिमा कम्पनीमा के छ भन्दाखेरि तपाईँलाई विदिन 3 आवर्स 3 घन्टाभित्र तपाईँ हामीले जम्मा गरेको प्रिमियमको 90% सरेन्डर भ्यालुको 90% चाहिँ तपाईँ हामीलाई खुरुक्क लाएर दिन्छ। No objection, no WH question. किन उसले खुरुक्क किन दियो भने तपाईँले पोलिसी डकुमेन्ट दिएको छ त त्यहाँ होइन, मैले पोलिसी डकुमेन्ट दिएको छ नि त। किन त्यसैको आधारमा चाहिँ तपाईँ हामीलाई चाहिँ यो लोनको व्यवस्थापन पनि धेरै राम्रो पोलिसी छ। त्यस कारणले आज के भयो भन्दाखेरि हिजो चाहिँ मान्छेहरूले चाहिँ यही मात्रै देखाइदिए, तपाईँ एक्सिडेन्टली डेथ भयो भने तपाईँलाई के पाउँछ, मरेपछि डुमाइरहेछ भन्ने कुराहरू छ नि होइन। सरी मैले डुमाइरहेछ भने कतिलाई चाहिँ तपाईँको ऊ होला, तर के हो भन्दाखेरि हाम्रो चाहिँ तपाईँको चाहिँ मान्छेहरू कन्सेप्ट ए मरे इन्सुरेन्स के गर्ने मरेपछि किन चाहिएर भन्ने कुराहरू पनि छ नि। तर त्यो होइन, मर त बाँच त जिउँदो हुन त एनी टाइम्स आवश्यक छ इन्सुरेन्स भनेको। त्यस कारणले आज चाहिँ आजको मितिमा चाहिँ तपाईँको म्याक्सिमम् मात्रामा मान्छेले तपाईँको इन्सुरेन्स पोलिसिजहरू लिने क्रम जारी छ। त्यसैले हजुर जतिको चाहिँ तपाईँको चाहिँ एजुकेटेड पर्सन र चाहिँ नेसनल इन्टरनेसनलको कुराहरू चाहिँ तपाईँको चाहिँ बुझिसकेको, यहाँको वातावरण त्यहाँको चाहिँ वातावरण बुझिसकेको मान्छेहरू हामी कति रिस्कमा दौडिरहेको छौँ, हेर्नु चाहिँ कति रिस्कमा गइरहेको छौँ, कति चाहिँ समस्याहरू सिर्जना भइरहेको छौँ। त्यस कारणले तपाईँको चाहिँ हामीले इन्सुरेन्स चाहिँ मस्ट इम्पोर्टेन्ट छ भन्ने चाहिँ मलाई लाग्छ र हजुरलाई पनि लाग्नुभयो होला होइन,
मैले बुझेको छु। हजुर, अब
यो छ। त्यस कारणले चाहिँ तपाईँको चाहिँ यसको चाहिँ विशेषता भनेको डिफाइन भनेको यसरी छ यहाँ है।
हजुर हजुर।
त्यस कारण चाहिँ ल हजुर अब भन्नुहोस् हजुर।
अब मान्छेले।